नमस्ते, मेरो नाम सुरज दर्नल। म डुवर्सबाट आएको थिएँ र दार्जिलिङ है। हजुरहरूलाई सबैलाई थाहै छ, म एउटा गोर्खाल्यान्ड प्रेमी र गोर्खाल्यान्ड हुनुपर्छ। भारत देशमा छरेर बसेको गोर्खा जातिले यो देशमा न्याय पाएको हुनुपर्छ। हाम्रो माग संवैधानिक माग हो र हामी आज हामी गोर्खा जाति भारतमा यति बिना छौँ कि आज हामीलाई सिर्फ हामी राजनीति शोषण हुँदैछु। अब हामी हाम्रो मागको लागि संवैधानिक हिसाबले जानुपर्छ भनेर मैले यो जति पनि हाम्रो यो नर्थ बङ्गालमा छ, उहाँ बीजेपीले हामीलाई वचन दिएको थियो र बीजेपीको प्रेसिडेन्टलाई मैले यो दिने काम गर्दैछु है। र त्यसरी नै जेपी नड्डा र स्टेटको प्रेसिडेन्टलाई पनि मैले दिइसकेको छु पश्चिम बङ्गालको। र भन्ने चाहिँ मेन कुरा चाहिँ के हो भन्दाखेरि, हेर्नुहोस्, म आज दार्जिलिङ आइपुगेँ र दार्जिलिङ आउँदाखेरि यहाँनिर सर कल्याण देवान सर यहाँ हुनुहुन्न रहेछ र उहाँको स्टाफले यो रिसिभ गर्नुभयो। एमपी राजु विष्टज्यूको स्टाफले रिसिभ गर्नुभयो यो। र कुरा चाहिँ यही हो कि दार्जिलिङमा हामीहरू धेरै राजनीतिबाट हामी धेरै शोषण भए, हामी ढाँड्दैछ, छल्दैछ हामीलाई है। हामी यो माग पुरा हुन्छ, हामीलाई भोट हाल, हामीलाई जिताऊ भनेर हामी धेरै शहीद बन्ने, धेरै हामी राजनीतिको शोषण भए, हामीहरू के भन्छ तपाईँको जेलबन्दी भए, घरदेखि बेघर भए। तर आजसम्म भारत सरकारले हाम्रो मागलाई अनदेखा गर्दैछ र यो पालिको मनसुन सेसनमा हाम्रो माग पुरा भएको हुनुपर्छ भनेर म काम गर्दैछु। र त्यसरी नै म यो नर्थ बङ्गालको डल्लै र मेरो 20 तारिक जुन चाहिँ मेरो जातिले उन्मुक्ति पाउनुपर्छ, भारत देशको गोर्खाले पनि आफ्नो अधिकार पाउनुपर्छ। नरेन्द्र मोदीज्यूले भनेको गोर्खाको सपना मेरो सपना र गोर्खाहरूको समस्याको समाधान म अवश्य गर्छु भन्नु हुँदैछ। तर कहिले गर्ने? आसाममा हाम्रो 1.5 लाख 2 लाख गोर्खाहरूलाई डिभोटर बनायो। उत्तर प्रदेशमा बस्ने 8-9 लाख गोर्खालाई जिरो सङ्ख्यामा बनायो। भोलि पश्चिम बङ्गालमा पनि भाजपा आएपछि के हामीलाई यहाँबाट के बनाउँछ? रिफ्युजी त बनाउँदैन, हामीलाई पनि जिरो त बनाउँदैन भन्ने डर लागेर चाहिँ मैले यो काम गरेको हो। र यो पालिको अग्लो साल चुनाव छ, 2026मा चुनाव छ, त्यो चुनावको अघि अघि चाहिँ हाम्रो यो क्षेत्रमा बसोबास बस्ने गर्ने गोर्खा मात्रै होइन, भारत देशमा बस्ने गोर्खा जातिले न्याय पाएको हुनुपर्छ। हाम्रो जुन चाहिँ नरेन्द्र मोदीले दिएको वचन चाहिँ पुरा गरेको हुनुपर्छ। नत्र भने चाहिँ हामी मजबुर पर्छौँ कि 2026मा हामीले भाजपालाई चाहिँ यहाँबाट बाइक हटाउनु र हामीले भोट हाल्नु सक्दिनँ भाजपालाई। अगर भाजपाले हाम्रो लागि केही गरिदिन्छ भने मात्रै हामी भाजपालाई भोट हाल्नु सक्छ, नत्र भने हामी सक्दैन। बस यो कुरा हजुरहरूले बुझिदिनुहोस्। र अब पार्टीको लागि होइन, जाति उन्मुक्तिको निम्ति चाहिँ हामी एक हुनु जरुरी छ। हामी कति दिनसम्म जिन्दाबाद र मुर्दाबाद गर्ने भन्नुहोस् त? हामी त आज विदेशी भएर बसेपछि हाम्रो छोराछोरीलाई पनि विदेशी बनाउने कि यो देशको बनाउने? अब तपाईँहरूको हातमा छ। नेताले त सिर्फ आफ्नो फाइदा बनाउँछ, आफ्नो एमएलए र एमपी जित्नुको लागि। अब जनता जाग्नुपर्छ, हामी गोर्खा जाति जागेको हुनुपर्छ आफ्नो हक र आफ्नो अधिकारको निम्ति। जय हिन्द, जय गोर्खा, जय गोर्खाल्यान्ड।